त्यसै गरी हाम्रो यो मैती शाखामा पनि जति पनि दलदलमा फसिएका दुःख कष्टमा हुनुहुन्छ है भनेर उद्धार गर्नलाई सच्चाइको बिउ ल्याएर रोप्न हुने हाम्रो चारैजना हुनुहुन्छ। Raju sir, Raju Adhikari sir, Raju Shrestha sir, Hema ma'am र कल्पना म्यामलाई पनि म नमस्कार टक्राउन चाहन्छु। र त्यसै गरी आफ्नो त उद्धार भयो भयो, अरू पनि उद्धार गर्नुपर्छ है भनेर दिनरात खटिनु हुने हाम्रो लिडर साथीहरू पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र आज हाम्रो पोखरा केन्द्रबाट आउनुभएको छ हाम्रो दुईजना म्यामहरू, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आफ्नो काम धन्दालाई पनि साइडमा छोडेर ईश्वरको राज्यभित्र पाइला टेके पनि हामीले उद्धार पाइन्छ भनेर आउनुहुने सम्पूर्ण ईश्वरका सन्तानलाई मेरो राजको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। ईश्वरलाई धन्यवाद मसीमा। र गवाई भनेको सबभन्दा ठुलो गवाई भनेको आज म तपाईँहरूको अगाडि यसरी माइक समातेर बोल्न पाएको छु, त्यही नै गवाई सोध्छु म। हेर्नुहोस्, तर यसरी माइक समातेर बोल्न सक्ने शक्ति कसले दिनुभएको छ त? ईश्वरले दिनुभएको छ। जब मैले ईश्वर चिने बल्ल मैले यो माइक समातेर बोल्ने सक्ने आँट र हिम्मत ईश्वरले दिनुभएको छ। हो कि होइन हजुर? नत्र भने पहिला हामी संसारिकमा हुन्थ्यो भने चारजना मान्छेको अगाडि बोल्ने आँट हिम्मत हुन्थ्यो? हुन्थेन। आज त डरको आत्मा फालिदिनु भयो परमात्माले, ह्यापको आत्मा दिनुभएको छ। हो कि होइन हजुर? हो नि। म त आज कति आनन्द खुसी छु। आज ईश्वरले यो पोखरादेखि यो मैती शाखामा पनि दवाई पस्किएर छोड है भनेर मलाई यो ठाउँमा उपस्थित गराउनु भएको छ। म कति आनन्द खुसी छु। हजुरहरू आनन्द हुनुहुन्छ कि नै? खुसी हुनुहुन्छ कि नै? कतिजना खुसी हुनुहुन्छ? हात खडाउनुहोस् त। कति आनन्द हुनुहुन्छ? पछाडि कोही खुसी हुनुहुन्न क्या? कोही हात खडिएको छैन है। त्यही हातले जोरदार तालीले पितालाई सम्मान गरिदिनुहोस्। ईश्वरलाई धन्यवाद मसीमा। परमात्माले केवल ताली माग्नु भएको छ। दुष्टलाई गाली, पितालाई ताली। खोइ ताली? ईश्वरलाई धन्यवाद मसीमा। केवल ताली मात्रै भन्नुभएको छ, हो कि होइन भन्नुहोस् त? हो नि है। हाम्रो परमात्मा परमेश्वर पिता निस्वार्थ भावनाले कार्य गर्नुहुन्छ। कहिले पनि केही कुराको छैन, केवल ताली मात्र माग्नु भएको छ। केवल ताली हो धन्यवाद। हाम्रो परमात्मा परमेश्वर पिताले कहिले खसी, कहिले बोका, कहिले पैसा ले भन्नुभएको छ? छैन। कि हाम्रो शरीरमा ल्याइज भन्नुभएको छ? छैन। तेरो निर्दोष आत्मा ल्याइज भन्नुभएको छ। हो कि होइन? ईश्वरलाई धन्यवाद मसीमा। र गवाई, मेरो त गवाई मैले भनिसकेँ, शिरदेखि पाइलासम्म मेरो गवाई नै छ। हेर्नुहोस् न, मैले भर्खरै पोखराबाट काठमाडौँ अनि जान्छु मात्र भनेको थिएँ, कुनै गाडी फेला पर्छ कि भन्ने सोचेको थिएँ। एकजना सरले मेरो गाडी लिएर काठमाडौँ जानु छ, नम्बर डिटेल बनाउनु छ, तपाईँ जानुहोस् भनेर गाडी पनि दिलाइदिनु भएको छ। हेर्नुहोस् त कति आनन्द भएको छ। आज परमात्माले के भन्नुभएको छ? तैँले सोच मात्र पुरा गर्नेवाला म हो भन्नुभएको छ। हो कि होइन? सोच्न मात्रै पर्यो, माग्न मात्रै पर्यो। माग्न पनि पवित्र आत्मा हुन पर्यो। मनमा पाप लिएर नराम्रो सोच गरेर माग्नुहोस् त पाउनुहुन्न। हो कि होइन भन्नुहोस् त? हो है। ईश्वरलाई धन्यवाद मसीमा। र मेरो गवाई त धेरै क्रिटिकल गवाई छ। सायद आफ्नो मुटुलाई धैर्य गर्नुहोला, सुन्न गाह्रो छ। त्यस्तो अवस्थाको थियो। जुन बेला मैले परमात्मा परमेश्वर पितालाई नचिन्ने बेलामा मेरो घर परिवार पाँचजना थियौँ, पाँचतर्फ फर्किने गर्थ्यौँ। घरमा अशान्ति थियो, ऋण थियो, झै झगडा हुन्थ्यो, कहिले पनि मेलमिलाप हुन्थेन। एउटा बजारमा फालिएका टुटे फुटेका अङ्गुरका दाना जस्ता थिए हाम्रो जीवन। थाहा छ, तपाईँ बजारमा जानुभयो भने टुटे फुटेका अङ्गुरको भ्यालु अर्कै हुन्छ र चुप्पा अङ्गुरको भ्यालु अर्कै हुन्छ। हो कि होइन हजुर? त्यस्तै टुटे फुटेको अङ्गुरको चुप्पा जस्तो मेरो जीवन थियो। पाँचजना परिवारमा पाँचतर्फ फर्किन्थ्यौँ। तर जुन बेला मैले परमात्मा परमेश्वर पितालाई पिताजी भने चिने, गुरु मसीह येशूलाई गुरुजी भने दिने, त्यस दिनदेखि त्यो फिजारिएर बसेको टुटे फुटेको अङ्गुरलाई पनि अङ्गुरको झुप्पा जस्तो बनाइदिनु भएको छ। हेर्नुहोस् त, आज परमात्माले त्यस्तो टुटे फुटेको जीवनलाई आज जोडेर घरमा मेल मिलाप र शान्ति दिनुभएको छ। किनकि परमात्मासँग मात्रै सम्भव छ, असम्भव भनेको त मनुष्यसँग छ। मनुष्यको भर पर्नुहुन्छ, दुःख कष्ट पीडा पाउनुहुन्छ, तर परमात्मा परमेश्वरको भर पर्नुहुन्छ, सुख शान्ति मात्रै पाउनुहुन्छ। अब कसको भर पर्ने त? मनुष्यको कि राजु सरको कि हेमा म्यामको कि सन्तोषी म्यामको होला है? परमात्मा परमेश्वर पिताको भर पर्नुहोस्, सुख शान्ति समृद्धि मात्र पाउनुहुन्छ। तालीले गरगराट ताली दिइराख्नुहोला। ईश्वरलाई धन्यवाद मसीमा। ईश्वरलाई धन्यवाद र धैर्य गर्नुहोला। म मेरो बाबुको पनि गवाई भन्न चाहन्छु। मेरो बाबुको गवाई मैले कतिचोटि कपनमा पनि भनेको थिएँ, गोठेटारमा पनि भनेको थिएँ र गोल्डुङमा पनि भनेको थिएँ। मेरो एउटा सपना सोचेको थिएँ, त्यो सपना ईश्वरले पुऱ्याइदिनु भएको छ। मैले अघि पनि भनेको थिएँ, तैँले माघमा पुरा गर्छु भनेर, होइन। मेरो बाबु करिबन 8 वर्षसम्म कुलतमा फसेको थियो, दलदलमा फसेको थियो, नसालु चिजमा फसेको थियो, हुने चिज पनि खाने नहुने चिज पनि खाने गर्थ्यो। उसले मलाई मात्र भएन नभएर मेरो घरको परिवारलाई कहीँ गएर नि सुख शान्ति समृद्धि दिन सकेको थिएन। हरेक पल पलमा हामीले रुवाएको थियो, त्यस्तो अवस्थाको थियो। उसले भनेको डिमान्ड पुरा गर्न सकेन भने घरका लाइटहरू टिभीहरू फोर्ने गर्थ्यो। एउटा नसालु चिज खान्थ्यो। घरमा हरेक अन्जान व्यक्तिहरू लिएर आएर हुने नहुने चिज खाने गर्थ्यो। हेर्नुहोस्, त्यस्तो अवस्थाको थियो। मैले उसको लागि हरेक ठाउँमा इलाज गर्न गएको थिएँ, मैले कहीँ पनि इलाज गर्न सकेको थिइनँ। मेरो म्याडमले काठमाडौँमा एउटा मन्दिर थियो, त्यो मन्दिरमा वर्ष वर्षमा पूजा पनि गर्न आउनुहुन्थ्यो, कुनै उसको ग्रह बिग्रेर हो कि भनेर। जुन बेला मैले ईश्वर नचिन्ने बेलामा है, त्यस्तो बेलामा पनि धेरै दुःख कष्ट दियो। मैले पोखरामा पनि धेरैवटा मन्दिरमा ग्रह पनि काटेको थिएँ, त्यहाँ पनि उद्धार भएको थिएन। मैले दुई फेर र्यापमा पनि हालेको थिएँ, उद्धार भएको थिएन। हेर्नुहोस्, त्यस्तो अवस्थाको थियो। मैले स्कुलको गाडी चलाउने गर्थेँ। कहिलेकाहीँ मेरो म्याडमले रुँदै फोन गर्नुहुन्थ्यो, बाबुले आज 10,000 मागेको छ, दिएन भने खुकुरीले हानिदिन्छु भनिन्छ, मारिदिन्छु भनेको भन्थ्यो। त्यस्तो अवस्थाको मेरो जीवन गुज्रेको थियो। म कहिलेकाहीँ गाडी चलाउने बेलामा मैले एउटा म्याडमतिर सम्झिने कि स्कुलको बच्चाहरू सम्झिने, कहिलेकाहीँ बच्चाहरू टिप्न मिसिङ हुन्थ्यो, त्यस्तो अवस्थाको थियो। फेरि पनि ईश्वरले मलाई धैर्य गर्ने आत्मा दिनुभएको थियो। त्यस्तो अवस्था क्रिटिकल अवस्थाको थियो। म रुँदै कराउँदै भौतारिँदै हिँडेको थिएँ, कसैले पनि मलाई सहारा दिएको थिएन, कसैले पनि मेरो हात समातेर सत्यको बाटो देखाइदिएको थिएन। तर जुन बेला मैले ईश्वर चिनेँ नि, त्यस दिनदेखि मलाई सत्यको बाटो देखाउनेवाला आज हाम्रो सर म्याम हुनुहुन्छ, होइन त? सर म्याम हुनुहुन्छ। त्यसपछि त्यस्तो जीवनमा अवस्थामा हुँदा हुँदा मैले ईश्वर चिनेँ। बाबुले धेरै दुःख कष्ट पीडा मात्रै दियो। कहीँ गएर कहीँ यता मामा कहाँ गए पनि, साथीभाइ कहाँ गए पनि उसलाई पैसा मात्रै चाहिएको थियो, किनकि ऊ नसालु चिजमा डुबिसकेको थियो। उसले भनेको डिमान्ड पुरा गर्न सकेन भने 10,000 मागेछ भने 1 रुपियाँ तलमाथि भए पनि घरमा फायर हुन्थ्यो। म बाहिर बाहिर हिँड्न पर्ने, कहिले पैसा पुगेन भने पङ्खामा झुन्डिएर मरिदिन्छु भन्ने, कहिले कोठामै आगो लाएर मरिदिन्छु भन्ने, त्यस्तो कार्य पनि गरेको थियो। हेर्नुहोस्, त्यस्तो अवस्था त मेरो जीवन गुज्रेको थियो। हेर्नुहोस्, त्यसपछि मैले ईश्वर चिन्दै गएँ, ईश्वरमा डुब्दै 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 गएँ। त्यसपछि अनि एउटा भजन सङ्ग्रहमा वचनमा लेखेको, तिम्रो चिन्ता र फिक्री मलाई देऊ मेरो बच्चा भनेको, तिम्रो चिन्ता र फिक्री मलाई देऊ भनेको थियो। हेर्नुहोस् है, त्यसपछि मैले वचन सुनिसकेँ, त्यो वचनलाई आत्मामा मैले रेकर्ड गरेँ। यो क्यामेरामा होइन, कुरा बुझ्नुहुन्छ? क्यामेराको मेमोरी बिग्रिन सक्छ, क्यामेरा बिग्रिन सक्छ, तर आत्माको कहिले बिग्रिन, किनकि आत्मा ईश्वरको हो। किन यो मनुष्यले बनाएको क्यामेरा हो, यो हो कि होइन? आत्मा ईश्वरको हो। ईश्वर कहिले पनि निर्दोष हुनुहुन्न, स्वार्थी हुनुहुन्न, निस्वार्थ भावनाले कार्य गर्नुहुन्छ। त्यसपछि मैले आत्मामा रेकर्ड गरिसकेपछि मैले वचनको पालना गर्दै गएँ। त्यति मात्र नभएर मैले कति हाम्रो शाखा शाखाबाट हाम्रो म्यामहरूलाई मेरो बाबुको फलो गर्ने पनि पठाएँ। हाम्रो मैपी शाखाको एकजना म्याम पनि हुनुहुन्छ, मैले म्यामलाई पनि मेरो बाबु यस्तो अवस्थामा भयो भने फलो गर्नु पनि पठाएको थिएँ। म्यामहरूले पनि धेरै गर्नुभयो, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। त्यसपछि त्यस्तो अवस्थाको बच्चा आज मैले ईश्वरको कार्य गर्दै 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 जाँदा जाँदा टपक्क टिपेर दाहिने बाहुलीमा लिनुभयो। आज त्यो बच्चाले काम गरेर खाने योग्यको बनाउनु भएको छ। हेर्नुहोस्, कपाल काट्ने ठाउँमा काम गर्ने योग्य बनाउनु भएको छ। आज 1 वर्ष भइसक्यो। हेर्नुहोस्, आज त्यो कम्पनीको उसलाई एउटा सानोतिनो म्यानेजर जस्तो पनि बनाइदिनु भएको छ, कपाल काट्ने इन्चार्ज बनाइदिनु भएको छ। त्यस्तो अवस्थाको व्यक्ति थियो। म हार खाइसकेको थिएँ, मैले हरेक ठाउँमा गइसकेको थिएँ, कहीँबाट पनि इलाज भएको थिएन। हेर्नुहोस् त, हरेक ठाउँ ठाउँमा ढोका ढोकाइरहेको थिएँ, तर कसैले मलाई सहारा दिएको थिएन। आज परमात्माले मलाई सहारा दिनुभयो। भन्नुभएको छ नि, तेरो गरुङको बोझ मलाई दे भनेर, होइन त? गरुङको बोझ मैले पिताको काखमा सुम्पिदिएँ। मैले त बारम्बार मेरो मेरो भनेको थिएँ, मेरो के रहेछ त नि? मेरो छोराछोरी, मेरो श्रीमती, मेरो घर परिवार केही होइन मेरो। मेरो भए त मैले छोरालाई सुधारिसक्थेँ, मैले सुधार्न सकिनँ। आखिरमा पिताको रहेछ, पिताको काखमा सुम्पिदिएको थिएँ, उहाँले ठिक गरेर दिनुभयो, होइन त? किनकि एकमात्र परमात्मा हुनुहुन्छ, उहाँले मात्र ठिक गर्न सक्नुहुन्छ, अरू कसैले होइन। किनकि आज पनि हामी मनुष्यको जात हो, लोभ लालच स्वार्थी भावना छ, म ग्यारेन्टी भन्न सक्छु। तर म के भन्छु भने जस्तो आमाको गर्भबाट आएका थियौँ अन्तमा त्यस्तै नै जाने हो। यो संसार, यो जगत, यो सृष्टि जति पनि ईश्वरले सृष्टि गर्नुभएको, तपाईँ हामी त एउटा कलाकार हो। हेर्नुहोस्, यो संसार सृष्टिमा जति पनि तपाईँ हामी नाचेछौँ, उठेछौँ, खेलेछौँ नि, सबै ईश्वरको योजनामा चलेका छौँ। यो संसार जगतम्ब हो। यो हामी एउटा हरेक ठाउँमा जाने आउने गर्छौँ नि, सबै ईश्वरको योजना मात्र हो। हामीलाई नचाउनेवाला डाइरेक्टर भनेको ईश्वर हुनुहुन्छ। हामीलाई नचाउनेवाला डाइरेक्टर ईश्वर मात्र हुनुहुन्छ। मनुष्यले त एउटा पात पनि हल्लाउन सक्दैन। सक्छ कसैले पात हल्लाउन? सक्दैन। एक मात्र ईश्वरले मात्र सम्भव छ। जस्तै अहिले हाम्रो कञ्चन म्यामले भनेर गयो नि, जानुभयो नि, त्यो बाबु डेथ भइसकेको थियो, हस्पिटलले पनि निकालिदिइसकेको थियो, तर परमात्मासँग विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्। आज जीवन दिनुभयो उहाँले। दिनु भएन त? जीवन दिनुभयो कि भएन? जीवन दिनुभयो। आज उहाँको जीवन दिनुभयो भने तपाईँ हामी सबैलाई जीवन पाउनेछौँ। पाउँदैनौँ त हामीले? सबैले पाउनेछौँ। तर एक मात्र ईश्वरको भरोसा गर्नुहोस्, निस्वार्थ भावनाले काम गर्नुहोस्। मेरो मेरो केही पनि होइन, तपाईँले मेरो मेरो भनेर केही पनि हुँदैन। हेर्नुहोस्, आज हामी एक्लो आएका थियौँ, अन्तमा एक्लो नै जाने हो। बादमा हामीले श्रीमती भेट्यौँ, छोराछोरी भेट्यौँ, धन सम्पत्ति गाडी घोडा भेट्यौँ, तर अन्तमा सबै छोडेर जाने हो। मैले एक तोलाको सिक्री बनाएको छु भने त्यो लिएर जान पाइयो? पाइएन। खाइ नखाइ मैले एउटा सानो घर बनाएको छु भने त्यो घर लिएर जान पाइयो? पाइएन। फेरि किन तर म तेरो र मेरो भने तछाड र मछाड किन रिस डाह क्रोध घमण्ड किन गर्ने? अन्तमा छोडेर जानु रहेछ। यो शरीर त केही पनि होइन। हेर्नुहोस् त, मेरो म्याडमलाई मेरो शरीर एकदमै माया गर्नुहुन्छ, एकदम माया गर्नुहुन्छ, तर शरीरलाई होइन है, शरीर भएको भित्रको आत्मालाई माया गर्नुहुन्छ। किनकि यो शरीर त माटोको बनावटी हो, माटोमा जाने हो। किन शरीरभित्र भएको आत्मा ईश्वरको हो, हो कि होइन? आत्मा ईश्वरको हो। यदि सचमा शरीरमा माया हुन्थ्यो भने मेरो भोलि यो शरीरबाट आत्मा निस्केर गयो भने यो मेरो शरीर देखेर मेरो म्याडम पनि डराउनुहुन्छ। किनकि आत्मा छैन त यो डेड बडी भयो, हो कि होइन? डेड बडी भयो, डेड बडी देखेर डराउँदैन त डर लाग्छ। यदि शरीरमा माया हुन्थ्यो भने त त्यो डेड बडीलाई घर लिएर अँगालो मारेर बस्नु पर्थ्यो नि त। किन त नि आत्मा निस्किने बित्तिकै घाटमा लगेर जलाउँछन्, हो कि होइन? जलाउँछन् नि। तर त्यो भित्रको आत्मा कसको हो त? ईश्वर हुनुहुन्छ। उहाँ कहिल्यै मर्नु हुँदैन। कहिले मर्नुहुन्छ? मर्नु हुँदैन। एक मात्र ईश्वर हुनुहुन्छ। किनकि आदम र हव्वाको कहानी सुन्नु भएको छ तपाईँले, माटोको बनाउनु भएको थियो, नाक बनाउनु भयो, मुख बनाउनु, सबै कुरा बनाउनु भयो, तर आत्मा उहाँको हालिदिनु भएको थियो, होइन र? आज संसारका मान्छेले पनि यस्ता मूर्ति बनाएका थिए। नाक छ सुन्न सक्दैन, आँखा छ हेर्न सक्दैन, मुख छ बोल्न सक्दैन, खुट्टा छ चल्न सक्दैन। अचल वस्तु ढुङ्गाका मूर्ति जसले मनुष्यले बनायो, ती चिजमा हामी ईश्वर ईश्वर भनेर खोजेका थियौँ, देवता भनेका थियौँ, देवताले ल्याउता ल्याउता भनेका थिए, होइन त? देवताले ल्याउता ल्याउता भनेका थिए। तर जसले हामीलाई सृष्टि गर्यो, जसले दुनियाँ बनायो, त्यो ईश्वर को हो थाहै थिएन, अत्तो पत्तै थाहा छैन। तर आज सर म्यामले हामीलाई बनाउने वाला ईश्वर चिनाइदिनु भयो। सर म्यामको लागि जति तालीले सम्मान गरिदिनुहोस्। ईश्वरलाई धन्यवाद भन्छु मसीमा। ईश्वरले दिनुभएका मेरो गवाई भन्ने होइन कहिले पनि। मैले अघि पनि भनेको थिएँ, मेरो गवाई, मेरो वचन, मेरो शाखा कहिले नभन्नुहोस्। यो भनेको ईश्वरको हो, मेरो बच्चा होइन। बच्चा पनि ईश्वरको हो, घर पनि ईश्वरको, सबै सारा संसार ईश्वरको हो। हाम्रो म्यामले भन्नुहुन्छ नि, यो पनि ईश्वरको, त्यो पनि ईश्वरको, सारा सृष्टि ईश्वरको, मै पनि ईश्वरको। होइन हजुर? हामी सबै कसको त? ईश्वरको हो। आजदेखि मेरो मेरो तेरो केही पनि छैन, अन्तमा छोडेर जाने हो, जस्तै आएको त्यस्तै जाने हो। फेरि किन रिस डाह क्रोध घमण्ड किन गर्नुहुन्छ? पवित्र आत्मादेखि लिएर आउनुहोस्, यहाँ चोखो मन लिएर आउनुहोस्, हजुरको कार्य पाउनुहुन्छ। आज मैले उद्धार पाएको छु भने हजुर सबैले उद्धार पाउनुहुन्छ, हो कि होइन भन्नुहोस् त? आज म जस्तो भएका पीडामा भएका बा आमा कति धेरै हुनुहुन्छ, कतिले छोराछोरीले दुःख कष्ट पीडा दिएर रुँदै भौतारिँदै हिँड्नु भएको छ, छ कि छैन? छ। आजबाट त्यो पीडा सबै मसीमा हटाइसक्नुभयो। मैले अघि भनेको थिएँ दबाई भनेर, दबाई भनेको गवाई हो। शिक्षाले सिकाउँछ, वचनले बचाउँछ, गवाईले दबाई हुन्छ, हो कि होइन हजुर? हो। शिक्षा हेर्नुहोस् त, हामीले केही जानेका थियौँ, केही बुझेका थियौँ? थिएनौँ। दुईजना मान्छेमा बोल्ने डर लाग्थ्यो।
वचन के हो जानेका थिएनौँ, शिक्षाले हामीलाई सिकाएका छन्, होइन र हजुर? हो नि। पहिला पहिला ईश्वर नचिन्ने बेलामा हाम्रो दिदीबहिनीहरू धेरै हुनुहुन्छ, कुनै बाटोमा ठ्याक्कै ठोकियो भने ईश्वर नचिन्ने बेलामा चप्पल निकाल्नुहुन्थ्यो। कति नम्बरको चप्पल देखेछस्, तेरो घरमा दिदीबहिनी थिएनन्, नराम्रा नराम्रा शब्दहरू निस्किने गर्थे, हो कि होइन त? यो सत्य कुरा हो, निस्किन्थ्यो नि। तर आज म के भन्छु भने आज तपाईँले सबैले ईश्वर चिन्नु भएको छ, अचानक ठ्याक्कै ठोकिए पनि पहिला के भन्नुहोस्, ईश्वर धन्यवाद। उसलाई सद्बुद्धि दिनुहोस्, सत्य ज्ञान दिनुहोस्, सत्य बाटो हिँड्न सिकाउनुहोस्। उसले अन्जानमा गरेको गल्ती हो, उसले जानेर गल्ती गरेको होइन। उसलाई सद्बुद्धि र सत्य बाटो देखाउनेवाला ईश्वर हुनुहुन्छ। यति मात्र भन्नुहोस्, ऊ गएर जानुहोस्। जुन व्यक्ति ठोकिएको थियो ऊ सायद मूर्ख होला, उसले सोध्छ, वाह मैले जानी जानी ठोकेको थिएँ, उसले त यति राम्रो शब्द बोलेर गइन्, सचमा उनको आत्मामा ईश्वर हुनुपर्छ भनेर भन्ने गर्छ उनले, होइन त? आज हामी ईश्वर चिनेका छौँ, ती नराम्रो सोच नराम्रो विचारहरू फालिदिइसकेका छौँ, होइन त? के राख्ने हो? होइन नि। आज जति पनि तपाईँहरूले नराम्रो सोच, रिस, डाह, क्रोध, घमण्ड, शङ्का, शङ्काको दबाई कहीँ पनि हुँदैन हजुर, हुन्छ त? अबबाट शङ्का कहिले पनि नगर्नुहोस्। रिस, डाह, क्रोध, घमण्ड, चिन्ता, चिन्ताले के भन्छ? जिउँदै जलाउँछु भन्छ, चिताले मरेपछि जलाउँछु भन्छ अरे। हाम्रो सरजीले भन्नुभएको छ नि बारम्बार, खानामा बिख हालिदिने भन्दा कानमा बिख खोलिदिने मान्छे खतरनाक हुन्छ, त्योदेखि सतर्क रहु भन्छन्। खानामा बिख हालिदिए त के भयो त, एकछिन छटपटिन्छौ, भोलि जाने हो। तर कानमा बिख खोलिदियो भने सदा सर्वदा त्यसैले टोकिराख्छ टोकिराख्छ, त्यसले चिन्ताले जिउँदै उठाइ उठाइ मार्छ अरे। चिन्ताले त मरेको मात्रै जलाउँछु भन्छ। त्यही भएर चिन्ता र फिक्री पिताको हातमा, कसको हातमा त? कि घरको बाबाको हातमा त होइन नि। ईश्वरलाई धन्यवाद मसीमा। र ईश्वरले दिनुभएका गवाई प्लस सत्य र कृष्ण वचनले हजुरको घर घरमा सुख शान्ति समृद्धिको आशिष छाइसक्यो। नबनेका कामहरू पनि बनिसके, रोकिएका कागजपत्र छन् भने पनि आजबाट बाटो खुलिसक्यो भन्दै हजुरको माझबाट म बिदा हुन चाहन्छु। फेरि आगामी दिनमा ईश्वरले दिनुभएका कोसेली लिएर यो ठाउँमा आउने बाचा बन्धन गर्दै हजुरको माझबाट बिदा हुन चाहन्छु। फेरि पनि एकचोटि ईश्वरलाई तालीले गरगरा तालीले सम्मान गरिदिनुहोस्। परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद मसीमा। आमेन।